हो। अरे बड़े भैया यार, अरे खाली पेट मेरे बाती दिमाग की नहीं चलती। अरे तुम ही कुछ आइडिया लगाओ यार, गरम गरम समोसे लाओ। अरे जय हो।
अरे यार मोटू, अरे आइडिया, अरे समोसे वमोसे को छोड़ो, अरे तुम यहाँ से भाग जाओ।
भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा।
सबैमा नमस्कार, म हुँ मदन राज। यहाँहरू हेर्दै हुनुहुन्छ हेर्ने संसार। आजको सामग्रीमा भने हामीमा आज एकजना भाइ हुनुहुन्छ, अद्भुत कलाको गायन कला पनि क्यारिकेचर पनि, र उहाँ आफैमा एउटा ब्लाइन्ड दृष्टिविहीन हुनुहुन्छ। ब्रेल लिपिमा पढाइ पनि गरिराख्नु भएको छ। उहाँहरूसँगको कुराकानी र उहाँको कला गला के छ क्षमता हामी यो सामग्रीभित्र राख्दैछौँ। यो हो नयाँ प्रतिभा चयन एपिसोड 4। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद सर।
के नाम हो?
मेरो नाम चाहिँ यज्ञप्रसाद नेउपाने।
यज्ञप्रसाद नेउपाने। कति वर्षको हुनुभयो?
म चाहिँ अहिले 18 वर्षको भएँ सर।
18 वर्ष।
हजुर।
यहीँ जन्मिनु भएको लम्कीचुवा 7 खरौला हो नि यो?
हजुर सर, हजुर खरौला नै हो, म यहीँ नै जन्मेको सर।
यहीँ जन्मिनु भएको।
हजुर।
ए अहिले कतिमा पढ्नुहुन्छ?
अहिले चाहिँ मेरो ब्याचलर फर्स्ट इयर हो सर, एजुकेसनमा।
एजुकेसनमा पढ्नुहुन्छ।
हजुर।
यही जो हुन्छ नि, के भन्छ यसलाई, ब्रेल लिपि?
हजुर सर, ब्रेल लिपि।
ए के अरे फेरि?
मैले पढ्ने चाहिँ यो मैले छामेर पढ्छु सर। जस्तो अब तपाईँहरूले पढ्ने, अब हामीहरूले पढ्ने सबै कुराहरू एउटै हो पढ्ने, तर तपाईँले र हामीले पढ्ने तरिका चाहिँ फरक हुन्छ। हामीले पढ्नुपर्ने पाठ्यक्रमहरू विषयवस्तुहरू सबै एउटै हो, तर हामीले चाहिँ छामेर पढ्छौँ, तपाईँले चाहिँ हेरेर पढ्नुहुन्छ, त्यति नै हो डिफ्रेन्ट।
त्यो जो किताबहरू हुन्छन्, त्यो किताब जो हामीले पढ्छौँ त्यही किताब छाम्दा थाहा हुन्छ तपाईँलाई?
हजुर। हजुर छामेरै, हामीले त छामेरै थाहा पाउने हो सर। अब के गर्ने, हेरेर अब पढ्न सकिँदैन। अब हाम्रो एउटा विकल्प भनेको यही छामेर नै पढ्ने हो सर।
लेख्दाखेरि?
लेख्दाखेरि चाहिँ यो हाम्रो एउटा डट हुन्छ, त्यो डट चाहिँ यसरी हामी चाहिँ खोपेर चाहिँ हामीले लेख्ने गर्छौँ। जस्तो एउटा यो भयो नि, तपाईँलाई म यो देखाउँछु, यो हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी हातले पक्ड्ने, अनि एउटा सिलेट जस्तो हुन्छ, अनि त्यो सिलेटमा चाहिँ यसरी यसरी खोपेर चाहिँ हामीले
ए सिलेट, यो सिलेट ल्याउनु त।
यो चाहिँ हजुर यो चाहिँ मैले लेखेको यो चाहिँ पानाहरू हो। अब यो सादा पाना छ, अब सादा पाना फेरि अरू जस्तो जस्तो पानाहरूले पनि हुँदैन, यता पछाडि खर्सो भएको पाना चाहियो, यतापट्टि चिल्लो भएको पाना चाहियो।
सादा पाना।
अब यसलाई यसरी चाहिँ मिलाउने, अनि यसलाई यसरी मिलाएर चाहिँ यो चाहिँ यो भयो। अनि चाहिँ यसरी चाहिँ अब तपाईँको चाहिँ मैले लेख्छु। अब यहाँनिर चाहिँ यसो ना, यसो अब नलेख्दाखेरि चाहिँ एक तिन यो हाम्रो चाहिँ यसमा अङ्क हुन्छ, र न नाम लेख्नु पऱ्यो भने चाहिँ हामीले यहाँनिर हेर्नुहोस्, यो 1 3 4 5 9 3 4 5 आ 1 3 4 म लेख्यौँ भने नाम भयो। अनि यो 1 3 4 5 6 ए 1 5 6 ज्ञा लेख्यौँ भने यज्ञ भयो। यो तरिकाले चाहिँ यस्तै छामेको। यही तपाईँको यो छ नि, यो पुवाल छ नि, यहीमै 6वटा अक्षर हुन्छ हाम्रो। 1 यहाँनिर हुन्छ, 3 यहाँनिर हुन्छ, 4 यो 1 2 3 यहाँनिर हुन्छ, 4 5 6 चाहिँ यहाँनिर हुन्छ, यहीमा 6वटा हुन्छ।
ए त्यसैमा जुन चाह्यो त्यो अक्षर चाहिँ यो एउटै पुवालमा जुन चाह्यो त्यो अक्षर तपाईँले सक्नुहुने भयो।
हजुर।
त्यसको अब सूत्र हुन्छ भनौँ न, एउटा तरिका।
हजुर सर।
ए तपाईँसँग कला छ भन्ने आयो, पहिला क्यारिकेचर गरेर सुनाउनुहुन्छ कि गीत गाएर सुनाउनुहुन्छ?
हजुर। हुन्छ सर, म चाहिँ एउटा सबैभन्दा पहिला गीत नै गाएर सुनाउँछु। हाम्रो हरिवंश आचार्य सरले गाउनुभएको गीत म त खोक्रो सारङ्गी भन्ने गीत चाहिँ तपाईँहरू समक्ष सबैभन्दा पहिला गाएर सुनाउन चाहन्छु। यो चाहिँ हाँस्य व्यङ्ग्य गीत पनि हो, अनि त्यसैले चाहिँ
सुरु गरौँ।
म त खोक्रो सारङ्गी गीत गाउँदछु रङ्गी बिरङ्गी, भाका ल्याउँदछु नभए तारङ्गी, बेथा गाउँदछु सबैको म त सारङ्गी, म त खोक्रो सारङ्गी गीत गाउँदछु रङ्गी बिरङ्गी। खोलाको तिरैतिर पहाडको सिरैसिर, हेर्दा नै डर लाग्ने टोपी कस्ने ठाडो भिर, तराईको फाटा डुल्छु हिमालको फेदै पुग्छु, आँखाभरि फोटो खिची फोटो हेर्दै गीत रची गाउँदै हिँड्छु, माया लाउँदै हिँड्छु, म त खोक्रो सारङ्गी गीत गाउँदछु रङ्गी बिरङ्गी। गोठमा छैन चौपाया दही दुधको लाग्छ माया, गेडागुडी केही छैन भन्न लागे खाजा खाऊ, केटाकेटी किन्नु भन्छन् जहिले पनि चाउचाउ। रुख काटी लगिदिन्छन् घरनिर पहिरो, किन रोका काटिस् भनेदेखि खनिहाल्छन् खोइरो। यति ल्याऊ उति ल्याऊ धम्की भनी धम्की आउँछन्, कहिले कसले कहिले कसले ढोका ढकढकी आउँछन्। कहिलेसम्म भोग्नुपर्ने यस्तो दुःख कष्ट कसले पालिरहेका छन् यस्ता चन्दा माग्ने दुष्ट। नेताज्यू I'm sorry गीत गाउँछु घरिघरि, नेताज्यू I'm sorry गीत गाउँछु घरिघरि। नेता नेता टिमुर केरा, नेता नेता बटारी एरा, गर्नुभयो भाँड भैलो राजनीतिको रङ्ग मैलो। शहीदले बलिदान गरे होइन घुस खान, ल्याएको हामीले गणतन्त्र यो त भयो छाडा तन्त्र। विदेशीले हेपिएको नेपाल चेपिएको, गाउँदै हिँड्छु माया लाउँदै हिँड्छु, म त खोक्रो सारङ्गी गीत गाउँदछु रङ्गी बिरङ्गी।
वाह वाह वाह, गजब गजब, धेरै पुरानो गीत, एकदमै राम्रो सन्देशमूलक गीत गाउनुभयो।
हजुर सर। हजुर सर।
गीत हरिवंश आचार्य मनपर्छ क्या तपाईँलाई?
हजुर सर, अलिअलि मलाई उहाँको अहिले अब प्यारोडीहरू प्रायः अब उहाँहरूको प्रहसनहरू पनि मैले सुनिरहेको हुन्छु। अब अलिकति लोकप्रिय कलाकार अनि त्यसपछि भएर पनि अलिकति राम्रो लाग्छ सर।
क्यारिकेचर पनि गर्नुहुन्छ अरे, अब यो क्यारिकेचर कसको कसको कसरी गर्नुहुन्छ?
हजुर सर, मैले चाहिँ क्यारिकेचर धेरैजनाको गर्छु। त्योभन्दा पनि मैले सबैभन्दा बढी चाहिँ अब अलिकति युनिक आवाजहरू पनि मैले निकाल्छु। त्यसमा चाहिँ अब मैले मुखबाट यो बिट बक्सहरू पनि बजाउँछु र त्योभन्दा पनि म विशेष गरी सबैभन्दा पहिला चाहिँ म मोटु पत्लुको क्यारिकेचर चाहिँ गर्छु।
ल सुरु
मोटु पत्लुको चाहिँ म पुरा इन्टायर टिमको चाहिँ गर्न चाहन्छु। जस्तो मोटु पत्लुको पुरै टिम आउनुहुन्छ अनि त्यहाँ चाहिँ मैले यसरी बनाउँछु।
ओहो हो हो, अरे बड़े भैया यार, अरे खाली पेट मेरे बाती दिमाग की नहीं चलती। अरे तुम्हें कुछ आइडिया लगाओ यार, गरम गरम समोसे लाओ। अरे जय हो हो।
अरे यार मोटू, अरे आइडिया, अरे समोसे वमोसे को छोड़ो, अरे तुम यहाँ से भाग जाओ। अरे तुमको नहीं छोड़ूंगा। अरे भारत की कसम, भारत माँ की कसम, अरे चिंगम के चंगुल से बचना इम्पॉसिबल, इम्पॉसिबल है, अंडरस्टैंड है चाओ।
अरे हे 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 हे, अरे जॉन बनेगा डन, अरे जॉन बनेगा डन, अरे मुझको रोकेगा कौन, अरे कविता के बच्चे,
बस बस, ये कविता त क्या सही यार।
अरे कविता के बच्चे।
अरे यार मेरे भाइ, मेरे यार, मेरे पप्पन भने नु, अरे मेरे पप्पन तुम यहाँ से जाओ मेरे भाइ।
उड़ी पापा, उड़ी पापा, अरे पहली बार मेरे 20 साल का तदड़ुआ में ये मोटू जैसा आदमी कभी नहीं देखा। उड़ी पापा।
यो पुरै टिमको गर्नुभयो हजुरले होइन?
हजुर सर।
कुनै जसै अब एकदमै रमाइलो लाग्यो तपाईँले यो गर्दाखेरि, कसरी सिक्नुभयो यो?
यो चाहिँ मैले अब त्यही हो सर, अब मैले अब उहाँहरूको अब प्रायः यो मोटु पत्लु भन्ने एउटा कार्टुन आउँछ।
त्यो सुन्नुहुन्छ?
हजुर, यो चाहिँ सुन्नु पऱ्यो मैले, किनभने धेरै आवाजहरू मैले निकाल्थेँ। अब साथीहरूले मलाई के भन्नुभयो भने अलिकति युनिक खालको आवाजहरू, अलिक नयाँ खालको आवाजहरू पनि निकाल्नु पऱ्यो। अब उयो उयो आवाज निकाल्दाखेरि अलिक मान्छेले रुचाउनन् भनेर भन्नुभयो। एउटा मोटु पत्लु भन्ने एउटा कार्टुन आउँछ, त्यो कार्टुनको तैँले आवाजहरू निकालेछ भने तेरो चाहिँ अहिले राम्रो हुन्छ, यसको पनि अलिकति मार्केटमा अलि राम्रो पनि छ भनेर भन्नुभयो। अनि मैले भोलिपल्ट मोटु पत्लु के रहेछ त भनेर सुनेँ। अनि सुन्दाखेरिमा अलिकति 2-3 दिन सुनेको अनि कपी भइहाल्यो सर।
ए, अनि अन्य आवाजहरू निकाल्छु भन्नुभयो जस्तै?
हजुर सर, मेरो चाहिँ युनिक भनेको चाहिँ एउटा यो बिट बक्सहरू, यो मुखबाट मादलहरू पनि बजाउँछु मैले। जस्तो बिट बक्स चाहिँ यो मेरो चाहिँ 5वटा बिट बक्सहरू, यो चाहिँ 5वटा मैले बिट बक्सलाई पनि बजाएँ। यसमा चाहिँ यो पुरै आवाजहरू मिक्स गरेर अनि मादलहरू पनि बजाउँछु मैले मुखबाटै
मादल। ए, यो मादल चाहिँ जस्तो कि अब तपाईँले अरू अन्य जस्तै नेताहरूको क्यारिकेचर अहिले नेपालमा अलिक बढी नै
यस्तो सर। हजुर सर। हजुर, मैले चाहिँ विशेष गरी यो हाम्रो भारतको सम्माननीय प्रधानमन्त्रीको आवाज निकाल्छु, नेपालको पनि मैले निकाल्छु निकाल्न चाहिँ, तर मैले चाहिँ अझै भारतको नरेन्द्र मोदीको आवाज चाहिँ मलाई एकदमै राम्रो लाग्ने भएर त्यो आवाज चाहिँ अलिकति युनिक लाग्ने भएर त्यो आवाज नेपालमा कमै पनि गरिएको छ। त्यो आवाज चाहिँ मैले विशेष गरी गर्ने गरेको छु। म सुनाउँ सर?
सुनाउनुहोस् न।
मेरे प्यारे देशवासियों और मेरे भाइयों बहनों, मैं सबसे पहले ये नेपाल के सारा जनताओं को बहुत बहुत धन्यवाद देना चाहता हूँ। और एक डायलॉग है, जब सब मानिस मिलकर जोर लगाता है तो पानी भी पत्थर बन जाता है। मैं सभी सभी नेपाल में रहने वाले नेपाली जनताओं को और यहाँ के सारा नेतागण को मैं बहुत बहुत धन्यवाद देने चाहता हूँ।
भनेर यो चाहिँ मोदीको आवाज।
गजब गजब गर्नुभयो।
हजुर
यो हुन्छ नि जस्तै नेपालमा यो के भन्छ सुबोध गौतम हो नि, क्यारिकेचर गर्नुहुन्छ नि उहाँले पनि।
हजुर हजुर, उहाँले पनि गर्नुहुन्छ सर।
जस्तै अरू नेताहरूको, जस्तै नेपालको नेताहरूको ट्राई गर्नु भएको छ कि छैन?
नेपालको नेताहरूको पनि मैले ट्राई गरेको छु सर। अब प्रायः यो प्रचण्ड ओली उहाँहरूको चाहिँ अब सबैले निकाल्नुहुन्छ, त्योभन्दा पनि मैले उनी हाम्रो रवि लामिछानेको आवाज चाहिँ मैले चाहिँ निकाल्ने गरेको छु। यो चाहिँ मैले पछिल्लो अवस्थामा अलिकति सिकेको, अलिकति रुचाइएको आवाज यो रवि लामिछानेको आवाज चाहिँ मैले निकाल्छु सर।
त्यो पनि सुन्छौँ हामी।
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रममा चाहिँ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूले अस्ति हाम्रो एउटा कुनै पनि कुरा चाहिँ स्वतन्त्र पार्टीमा चाहिँ अहिले पछिल्लो अवस्थामा यो रवि लामिछानेको यो चाहिँ विभिन्न कुराहरू कहिले नागरिकताको बारेमा चाहिँ कहिले फसाउने, कहिले चाहिँ विभिन्न यावत कुराहरू चाहिँ ल्याएर चाहिँ त्यो किसिमको कुराहरू गर्ने अनि काण्डहरू मचाउने जस्तो कुराहरू भइराखेको छ। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि देशमा हामी सबैजना एउटा नेपाली भइसकेपछि एउटा नेपालीले नेपालीको दुःख पीडाहरू बुझ्नुपर्छ। हामी यहीँभित्र चाहिँ खिचतानी गर्नुभन्दा, हामी यहीँभित्र चाहिँ एउटा कुर्सी चाहिँ लुछाचुट गर्नुभन्दा हामी चाहिँ नेपालको बाहिर चाहिँ अब विदेशीहरू चाहिँ अहिले चाहिँ नेपालमा कसरी चाहिँ ल्याउन सकिन्छ त, कसरी चाहिँ नेपालमा एउटा राम्रो खालको चाहिँ पर्यटकीय स्थल बनाउन सकिन्छ र कसरी चाहिँ हाम्रो नेपालबाट चाहिँ जान लाग्नु भएको चाहिँ सबैजना अहिले चाहिँ विद्यार्थीहरूले सबै यो नेपाल छोडेर चाहिँ जाँदै हुनुहुन्छ। अहिले विद्यार्थीहरू चाहिँ कोही पनि हुनुहुन्न क्याम्पसमा। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यस्ता कुराहरूमा पनि सरकारको ध्यान पुग्नु जरुरी छ भन्ने कुरा पनि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, उहाँहरूलाई देखाउन चाहन्छु, ज्ञात रहोस्।
गजब। अनि तपाईँहरू युनिक युनिक जो अहिले चलेको छ त्यही चुन्नुभयो भनौँ न, नयाँ खालको, अरूको भन्दा नयाँ खालको चुन्ने इच्छा तपाईँको त्यो भएर हो।
हजुर सर। हजुर
अनि पुराना नेताहरूको गर्नु परेको कसैले सोध्यो भने
हजुर सर, म पुरानो पनि गर्छु। पुरानोमा चाहिँ हाम्रो अहिलेकै हाम्रो प्रधानमन्त्रीको पनि गर्छु र हाम्रो राष्ट्रपतिज्यूको सबैभन्दा पहिला राष्ट्रपति महोदयको चाहिँ मैले विशेष गरी हुन्छ उहाँहरूको एउटा सानो एउटा छलफल जस्तो पनि मैले दुईटै आवाज मैले एकैचोटि निकालिहाल्छु।
राष्ट्रपति र प्रधानमन्त्रीको सुन्नु है त।
अब चाहिने हाम्रो चाहिने देशमा चाहिँ अहिले चाहिने पछिल्लो अवस्थामा के भइराखेको छ भनेर तपाईँले बुझ्ने अवसर पाउनुभयो त?
निश्चित रूपमा बुझ्ने अवसर त मैले अलिकति पाइराखेको छु, तर पनि हिजो आज अलिकति मेरो आफ्नै कामले गर्दा म खासै अलिकति नभ्याइरहेको अवस्था छ।
चाहिने त्यस्तो भनेर पनि हुँदैन। हेर्नुहोस्, अब चाहिने राजनीतिले चाहिने सीमा नाग्यो सीमा नाग्यो भनेर चाहिने यहाँ चाहिने अब पत्रकारहरूले चाहिने भनिराख्नु भएको छ, विभिन्न चाहिने यावत कुराहरू छन्। अहिलेको चाहिने राष्ट्रिय सभामा चाहिँ के भएको छ, अस्तिको न्युज सुन्नुभयो तपाईँले?
मैले त सुन्ने अवसर पाएको छैन, के भएको छ बरु भनिदिनुहोस्।
अस्ति चाहिने राष्ट्रिय सभामा के हो, सबै चुनाव हारेका हारेका मान्छेहरू जो छन् उहाँहरूलाई राष्ट्रिय सभाको चुनावमा उठाउनु भयो अरे भन्ने कुरा पनि सुनियो। चुनाव यो त राष्ट्रिय सभा भनेको त तपाईँको चाहिँ कलाकार चाहिँ शिक्षित व्यक्तिहरू, अग्रज दिग्गजहरूलाई चाहिने उठाउनु पर्ने हो, जसले देशको बारेमा अलिक बुझ्न सक्छ त्यस्ता मान्छेहरूलाई उठाउने राष्ट्रिय सभामा चुनावहरूलाई उठायो भनेर चाहिँ न्युजमा आएको छ।
अब मैले त्यस्ता खालका पत्रकारहरू को हुनुहुन्छ उहाँहरूलाई खोजी खोजी हाम्रो पार्टीले कारबाही गर्छ र यस्ता खालका मिडियाहरू बन्द पनि गर्नुपर्छ भन्ने कुरो हो।
तपाईँले भनेर मात्रै के गर्नुहुन्छ, अब चाहिने कार्यान्वयन गरिहाल्नुहोस् न।
ए जे होस् तपाईँ चाहिँ जसको पनि गर्न सक्नुहुने रहेछ, यो कुरा चाहिँ बुझियो।
हजुर सर।
अब हामी बाँकी भनौँ न तपाईँको जीवनसँग रिलेटेड कुराहरू पनि गरौँ।
हजुर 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 सर, मेरो यो चाहिँ जन्मजात नै हो।
जस्तै तपाईँ आँखा देख्नुहुन्न, यो जन्मजात हो?
म लगभग तपाईँको यो हुन त 5 महिना र 6 महिनाको यस्तो हुँदाखेरि चाहिँ यस्तो समस्या देखिएको हो भनेर चाहिँ भन्ने गर्नुहुन्थ्यो। म त सानै थिएँ, तर अब पहिलेदेखि नै मेरो यो सानैदेखि नै हो सर यो समस्याहरू।
यो संसार कस्तो होला जस्तो लाग्छ तपाईँले? देख्न पाउनु भएन, देखे पनि देखेको कुरा याद रहेन।
हजुर सर, अब यो संसार त अब त्यस्तै लाग्छ सर। अब हाम्रो यही नै छ सर। अब यताउता सबै कुराहरू, परिस्थितिहरू, अब देशको हालत, यो सबै कुराहरू अब सुनिन्छ, अलिकति दुःख चाहिँ लाग्छ। अब संसार चाहिँ कसो छ भन्दाखेरि चाहिँ अब यस्तै छ संसारमा। अब वर्ल्ड वारहरू भइरहेको छ, विभिन्न युद्धहरू भइरहेको छ, अलिकति यही नै हो। अब वायु प्रदूषण, जलवायु परिवर्तन यावत कुराहरू भइरहेको छ, यो सुन्नमा पाइन्छ। हामीले त सुनेरै सबै कुराहरू थाहा पाउने हो सर। अब संसार यस्तो छ भन्ने कुरा चाहिँ अब एक्ज्याक्ट।
त्यही त सुनेरै तपाईँले जस्तै अब देख्न सक्नुहुन्न, देख्न नसकेको कुरामा तपाईँ के ठान्नुहुन्छ है, भनौँ न दुःख अथवा होइन?
हजुर हजुर हजुर। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि म आफ्नो कुरा चाहिँ अब भन्नुपर्दाखेरि मलाई चाहिँ संसार, अहिलेको संसार अब देख्नुभन्दा चाहिँ नदेखेकै राम्रो जस्तो चाहिँ मलाई लाग्छ। किनभने अब संसारमा देखेर के गर्ने, अब सबैतिर अशान्ति नै अशान्ति छ, सबैका दुःख पीडाहरू छन्, सबै कुराहरू छ। अब संसार देखेको भए चाहिँ अब केही न केही गर्न सक्थेँ होइन, अब अलिकति अझ केही न केही गर्न सक्थेँ। अब यसरी अब हुन्छ नि, अब आफ्नै गाउँठाउँमा पहिलेदेखि पढ्न सक्थेँ, अलिकति हजुरहरूको जस्तै मसी अक्षरहरू पढ्न मन लाग्छ। अब सबै कुराहरू त ब्रेलमा हुँदैन, अब मसी अक्षरहरूमा अलिकति पढ्न पाइदिएको भए अझै राम्रो हुन्थ्यो, योभन्दा पनि अझ बढी हुन्थ्यो जस्तो लाग्छ। तर एक किसिमले चाहिँ यस्तो लाग्छ, एक किसिमले चाहिँ अब ठिकै छ, केही छैन, अब देखेर पनि के गर्ने हो, देख्ने साथीहरूले पनि उही गरिराख्नु भएको छ, हामीहरूले पनि उही गरिरहेका छौँ। अब त्यही नै हो डिफ्रेन्ट भनेको, अब कि आफू सबैले आफूले अब नयाँ गर्नुपर्छ भन्ने कुरा नै हो सर।
तपाईँलाई हुन्छ नि हिँडडुल गर्न, खाना खान, टोयलेट बाथरुम गर्न, नुहाइधुवाइ गर्न कतिको असहज हुन्छ?
हजुर। हजुर। जे होस् अब त्यो चाहिँ अलिकति असहज चाहिँ हुँदैन सर। जस्तो कुनै अब नयाँ ठाउँहरूमा गएर चाहिँ अब अलिकति कुनै ठाउँमा अब नयाँ ठाउँहरूमा गयो भने चाहिँ अलिकति गाह्रो हुन्छ। अब यहाँ चाहिँ आफ्नै घरमा अब सबै कुराहरू धारा यहाँनिर छ, यो टोइलेटहरू यहाँनिर छ भन्ने कुराहरू चाहिँ मलाई थाहा हुन्छ, अनि त्यही भएर पनि अलिक खासै गाह्रो हुँदैन सर यसमा चाहिँ।
खासै गाह्रो हुँदैन है?
हजुर सर।
जे होस् बानी पऱ्यो भन्नु न, अब यसरी चाहिँ पत्ता लगाउने, छामेर अनुभव गरेर महसुस गरेर जाने हुँदाखेरि त्यस्तो खालको छ।
छामेर। हजुर सर।
घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ म अनि त्यसपछि मेरो मम्मी हुनुहुन्छ, अनि भाइ अनि बुवा हुनुहुन्छ, अनि चारजना।
चारजना। ए, दुई भाइ हुनुहुन्छ।
हजुर।
बुवा कहाँ हुनुहुन्छ?
बुवा चाहिँ हाम्रो चाहिँ बुवा चाहिँ नेपालगञ्जतिर हुनुहुन्छ सर।
ए, के गर्नुहुन्छ उहाँले?
हाम्रो चाहिँ यही व्यापार व्यवसाय हो, अब यही यो कपडाहरू बेच्ने अनि यही नै हो।
ए, गाउँ गाउँ गएर हिँडेर होइन कि पसल छ?
हजुर, हिँडेर। नै सर, पसल छैन, त्यही गाउँहरूमा हिँडेरै बेच्नुहुन्छ।
ए, त्यसरी चाहिँ गर्नुहुन्छ।
हजुर।
हामी एउटा यस बिचमा तपाईँले अघि एउटा सुरुमा गीत गाउनुभयो होइन, एउटा गीत अर्को खालको जस्तै नयाँमा कुनै?
हजुर। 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 अब नयाँ गीतहरू भनेको चाहिँ अब मैले त्यति अब खासै चाहिँ अहिले नयाँ गीतहरू पनि अब त्यति धेरै त मलाई नयाँ गीतहरू आउँदैन, तर चाहिँ मैले पुराना गीतहरू नै एकदमै राम्रो मान्छु। मलाई पुराना गीतहरू चाहिँ एकदम मजा लाग्छ। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा। हाम्री मात्रै आमा छैनन्, सबैका छन् गाउँमा, हामीलाई पनि लैजाऊ आमा तिमी बस्ने ठाउँमा। भन्थ्यौ आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयौ आमा चढेर जहाजमा, फर्क्यौ बाकसमा।
बडा मार्मिक गीत चाहिँ सुनाउनु भयो। अहिले देशको परिस्थिति है, भयो गरेको घटना, समसामयिक घटनासँग सम्बन्धित गीत गाउनुभयो, असाध्यै मनमोहक अवस्था।
हजुर। हजुर सर। हजुर।
के लाग्छ तपाईँहरूलाई, विदेश जानेहरू ठिक हुन्?
अब ठिक त होइनन् सर, तर अलिकति यस्तो अब न्युजहरू सुन्दाखेरि, समाचारहरू सुन्दाखेरि चाहिँ एकदमै दुःख लाग्छ। अब ठिकै छ, हाम्रो देशमा एउटा अब रोजगारीको वातावरण छैन। अब रोजगारीको वातावरण छैन भन्दैमा हाम्रो चाहिँ अब बाहिरबाट आएको सहयोगहरूलाई चाहिँ दुरुपयोग गरिदिने, त्यस्तो गाडीहरूमा अन्य अन्य कुराहरू किनेर होइन, विभिन्न स्रोत साधनहरू किनेर आफ्नो लागि चाहिँ भन्नुभन्दा पनि अब जनताको लागि, देशको लागि सोच्न जरुरी छ। यो राजनीति गरिरहँदाखेरि अलिकति हाम्रो राजनीतिको अलिकति यो चाहिँ अलिकति थोरै राजनीतिले सीमा नाघे जस्तो पनि चाहिँ मलाई चाहिँ लाग्छ। किनभने अब अहिले चाहिँ जतिसम्म अब हाम्रो रेमिटेन्सहरू बाहिरबाट आउँछ, रेमिटेन्सहरू आउँदासम्म त अब तपाईँहरूको यो राजनीति पनि चल्ला, तर जब रेमिटेन्स पनि सकिन थाल्छ, यहाँबाट नेपालीहरू बाहिर जानुहुन्छ, बाहिर गएर चाहिँ त्यहीँको चाहिँ अब हजुर अङ्गीकृत नागरिकता अब बनाएर होइन अन्य कुनै कारणले त्यहाँ चाहिँ बसाइ सर्नुभयो भने चाहिँ हामीलाई धेरै घाटा लाग्छ।
बासिन्दामा
त्यो कारणले गर्दा देशमा चाहिँ एउटा रोजगारीको अवसर सिर्जना हुनुपर्छ, हुन जरुरी पनि छ। र अब मलाई एउटा कुरा के दुःख लाग्छ भन्दाखेरि हामी आफै बाहिर जान्छौँ, आफै विदेशमा गएर काम गर्छौँ, आफै हामीलाई चाहिँ यहाँ बस्ने मन छैन, हामी चाहिँ आफ्नै लगानी लगाएर बाहिर जान्छौँ भनेर भन्दा पनि तातो गोली चाहिँ छातीमा खानुपर्ने अवस्था छ। एकदमै
दयनीय अवस्था छ।
दयनीय अवस्था छ सर, एकदम दुःख लाग्छ यो सबै कुराहरू हेर्दाखेरि।
अब यो जीवन, मान्छेको जीवन नि, मान्छेको जीवन के जस्तो लाग्छ तपाईँलाई?
हजुर सर। अब मान्छेको जीवन सर अब त्यही नै हो, अब कहिले दुःख हुन्छ कहिले सुख हुन्छ, यो दुःख र सुखको एउटा सम्मिश्रण पनि हो। तर यो सबै कुराहरूलाई मिलाउन सक्नुपर्छ। अब आज हाम्रो जिन्दगीमा दुःख छ, तर अब दुःख छ भन्दैमा हामीले मेहनतै गर्न छोडेर पनि हुँदैन, हामीले हार खाएर पनि हुँदैन। दुःखपछि अवश्य पनि सुख आउँछ भनेर अब सबै कुराहरू छ। अब म ब्लाइन्ड छु, म आफू अब देख्दैन, अब देख्दैन भनेर मैले अब उतिखेर नै हिम्मत हारिदिएको भए उतिखेर नै मैले अब घरमा बस्नुपर्छ, अब नदेख्ने भइसकेपछि के पढ्नु पऱ्यो यताउता भन्ने यस्तो खालको सोच भइदिएको भए सायद अहिले म यहाँ हुँदैन थिएँ होला जस्तो लाग्छ सर।
एकदमै सङ्घर्ष हो जीवन भनेको, सटिकमा भन्नुपर्दा।
जीवन सङ्घर्ष हो सर एकदमै।
नि यहाँको छ नि, जस्तो अब यो पढाइ लेखाइ बुवाहरू आमाले पुगाइदिनु भएको छ, चाहिने खर्चहरू
हजुर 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 सर, अहिलेसम्म त अब अलिअलि जोस पुगेकै छ सर।
पुगेकै छ, त्यस्तो खट्किएकै विषय त केही पनि होइन।
हजुर हजुर, खासै त्यस्तो अहिले चाहिँ त्यस्तो खड्केको विषय त केही पनि छैन सर। अलिकति अब राज्यले पनि थोरै थोरै अब अलिकति पढाइको लागि अलिअलि त गरिदिएको, तर जति गर्नुपर्छ त्यति गरेको छैन यो।
जे होस् राज्यले थोरै थोरै चाहिँ गरेको छ।
हजुर, अलिअलि गरेको छ सर।
तपाईँलाई अब सोधौँ, मनपर्ने नेतामा कुन नेता मनपर्छ?
मलाई सर अब एकदमै यो त जटिल प्रश्न हो। अब अहिले तत्काल अब यो नेता मनपर्छ भन्ने त्यस्तो त खासै त केही छैन, तैपनि मलाई चाहिँ किन हो किन एकदम मनदेखि भन्नुपर्दा चाहिँ बालेन्द्र शाह मनपर्छ।
बालेन्द्र शाह मनपर्छ है। अहिले सबैको मनमुटुमा बसेकै छन् बालेन्द्र शाहले।
हजुर
जे होस् अलिक देशलाई उन्नति र प्रगतितिरको काम गर्नुपर्छ भन्ने भावना अनुरूप काम गरे जस्तो लाग्छ होइन।
हजुर सर, हजुर सर, त्यो लाग्छ सर। हजुर
उहाँ स्वतन्त्र पनि हुनुहुन्छ होइन, स्वच्छ छविको हुनुहुन्छ, त्यो भएर पनि।
हजुर।
कलाकारमा को मनपर्छ?
कलाकारमा चाहिँ अब धेरैजना कलाकारहरू हुनुहुन्छ, सबै एकदमै बेस्ट अफ the best नै हुनुहुन्छ, सबै आफ्नो ठाउँमा सबैजना राम्रो हुनुहुन्छ, किन सबैले मेहनत गरेर आउनु भएको हो। तर त्यहीमध्ये पनि अब तपाईँले मलाई छान्ने भनेर भन्नुहुन्छ भने एकदमै जटिल प्रश्न हो यो पनि। तर किन हो किन मलाई हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ नै मनपर्छ सर।
अवश्य नै, किनकि उहाँहरू पनि समसामयिक विषयवस्तु सन्देशमूलक, उहाँको जो हुन्छ प्रस्तुति उहाँहरूको सन्देशमूलक हुन्छ नि त होइन।
हजुर एकदमै सर। हजुर,
तपाईँको आइडल छ कुनै त्यस्तो?
अब आइडल भन्दाखेरि अब गीत सङ्गीतको भन्नुभयो त यावत कुराहरू सबै as a
सब as a whole.
whole भन्नुपर्दा चाहिँ मेरो आइडल भन्नुभएको चाहिँ मैले चाहिँ विशेष गरी मलाई चाहिँ एकदमै योगी विकासानन्द चाहिँ एकदमै मनपर्छ, किनभने मैले उहाँको मोटिभेसन भिडियोहरू पनि हेरिरहेको हुन्छु। उहाँ चाहिँ जिन्दगीमा कसरी सङ्घर्ष गर्नुपर्छ, के हो त जिन्दगी, दुःख के हो सुख के हो, जिन्दगीमा राम्रो काम सकारात्मक सोच्नुपर्छ भनेर चाहिँ उहाँको मैले प्रवचनहरू सुन्ने भएकोले अहिले तत्काल मलाई चाहिँ आइडल चाहिँ मलाई चाहिँ विकासानन्द जस्तो लाग्छ। र अब एज अ होल अब अन्य कुरा गर्नुपर्दा चाहिँ अन्य अब देशमा चाहिँ एउटा राम्रो गरिराख्नु भएको छ है, ऊ जस्तै बन्नुपर्छ, तैँले पनि ऊ जस्तै गर्नुपर्छ भनेर भन्नुपर्दा चाहिँ म त रमेश प्रसाई भन्छु।
रमेश प्रसाई मेरो मनमा लागिराखेको थियो, सोध्नेवाला थिएँ, तपाईँले भनिहाल्नुभयो।
हजुर हजुर
ठ्याक्कै अर्को रमेश के अरे प्रसाई, अर्को रमेश प्रसाई बन्न सक्ने खालको चाहिँ नि त्यस्तो बन्नुपर्छ जस्तो होइन, ठ्याक्कै त्यस्तै।
हजुर हजुर। अब त्योभन्दा पनि सर अब रमेश प्रसाई बन्नु त पर्छ, तर रमेश प्रसाई भन्दा पनि रमेश प्रसाई जे हुनुहुन्छ अब उहाँ बराबर त हामी गर्न सक्दैनौँ, किनभने उहाँले यस्तो मेहनत त्याग तपस्या गरेर यहाँसम्म आउनुभयो। अब त्यहाँसम्म गर्ने प्रयास गर्ने हो सर, होइन, जिन्दगीमा प्रयास गर्नुपर्छ। तर अब रमेश प्रसाई नै भनेर भन्नुभन्दा पनि आफ्नो एउटा छुट्टै एउटा पहिचान बनाएर जानुपर्छ। रमेश प्रसाईले गर्नुभएको एउटा बाटोमा चाहिँ हामी पनि हिँड्नुपर्छ, हामीले पनि गर्न सक्छौँ, नसक्ने असम्भव भन्ने कुरा केही छैन भन्ने कुरा हो। तर अब रमेश प्रसाई जो उहाँ जे हुनुहुन्छ आफ्नो ठाउँमा, उहाँ बराबर त हामी मलाई लाग्छ अहिले तत्काल त्यस्तो चाहिँ ऊ छैन, तर प्रयास चाहिँ गरिरहेका छौँ सर, त्यो मार्गमा चाहिँ हिँड्ने प्रयास गरिरहेका छौँ।
एकदमै तपाईँसँग कुरा जो गऱ्यौँ हामीले छोटो होइन, कुराकानी गर्दै गर्दा एउटा कुरा के चाहिँ बुझियो भने तपाईँले जो पनि सेलेक्ट गर्नुभयो नि त्यो सबै राम्रो पक्ष क्या।
हजुर सर। हजुर हजुर
अब अहिले त सामाजिक सञ्जालमा मिडियामा धेरै कुराहरू नकारात्मक पक्षहरू पनि छन्, रमाइला रोमान्टिक मान्छेले त्यति गर्दैन।
हजुर
तपाईँले जो मोटिभेसन विकासानन्द चुन्नु होइन, कलाकारमा चाहिँ मदन कृष्ण हरिवंश, अनि मोटिभेसनकै हिसाबमा आफूलाई मोटिभेट गर्दाखेरि रमेश प्रसाई, बालेन्द्र शाह जस्ता मान्छेको कुराहरू पछ्याउनु भनेको एउटा पोजिटिभ थिङ्किङ हो, राम्रो चाहिँ सकारात्मक सोचाइ हो भन्ने लाग्छ क्या मलाई चाहिँ।
हजुर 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 सर, एकदमै सर।
खुसी लाग्यो तपाईँको कुरा विचार सुनेर खुसी लाग्यो।
हजुर सर।
तपाईँ हात खुट्टा आँखा कान हुने मान्छेले पनि खासै केही गर्न सकेको छैन, तपाईँ यो अवस्था भएर पनि जे होस् पढाइलाई पनि निरन्तरता दिनुभएको छ, कला र गलामा पनि तपाईँदेखि म चाहिँ असाध्यै प्रभावित भएँ।
हजुर हजुर सर।
दर्शक महानुभावहरू, यहाँलाई उहाँको प्रस्तुति कुराकानी के कस्तो लाग्यो, प्रतिक्रिया भने कमेन्ट बक्समा अवश्य दिनुहोला।
हुन्छ सर,
हामी अब योभन्दा धेरै लामो कुरा गरेर पनि फाइदा छैन, जे होस् हामीले मोटामोटी कुरा चाहिने कुरा गऱ्यौँ है होइन।
एकदमै सर। हजुर सर।
र अन्तिममा भने हामी उहाँको एउटा अर्को प्रस्तुति सुनेर बिदा चाहन्छौँ।
हजुर सर, अब यसमा मैले अब के सुनाउँछु लाग्छ सर, अन्तिममा आइहाल्यो है हामी।
त्यही त अन्तिममा आउँदाखेरि अब मलाई त के गरौँ के गरौँ जस्तो पो भयो त। अब
नै के एउटा सुनाउनु न गीत।
एउटा गीत नै सुन्ने हुन्छ सर। म चाहिँ एउटा गीत सुनाउन चाहन्छु। यो गीत चाहिँ एकदमै मलाई एकदमै राम्रो लागेको गीत पनि हो र मैले यो गीत चाहिँ ट्र्याकहरूमा पनि मैले यो गीत धेरै नै गाएँ। यो गीत पनि हाम्रो मलाई हेमन्त शर्मा पनि एकदमै हेमन्त शर्माको गीतहरू पनि मैले गाउने गर्छु।
ए हजुर।
माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, माया त यस्तो होस्, नजिक टाढा जहाँ भए नि दुश्मनै सारा संसार भए नि, कहिले नघट्ने होस्, कहिले नछुट्ने होस्, केही होइन रूप केही होइन धन, संसारमै ठुलो मान्छेको मन, मन कहिले नदुखोस्, माया त यस्तो होस्, माया त यस्तो होस्।
अब हामीलाई हाम्रो सामग्री हेर्नुहुने दर्शकहरू हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई चाहिँ म एकदमै अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिलेसम्म अब त हुन त तपाईँहरूले मेरो कुरा सुनिदिनु भयो, तपाईँहरूलाई अब कति राम्रो लाग्यो, अब कति राम्रो लागेन, जे होस् मैले भन्ने प्रयास गरेँ। यो हाड नभएको जिब्रो कहिलेकाहीँ अन्यथा केही बोलेँ होला, त्यसको लागि चाहिँ म एकदम क्षमा प्रार्थी पनि छु र मलाई सपोर्ट गर्नु होला होइन। अब म पनि अलिकति हिँड्दै गरेको केही कुराहरू सिकिरहेको छु, मलाई तपाईँहरूको सपोर्टको पनि खाँचो छ र यो जुन हाम्रो हजुरहरूको यो जुन युट्युब च्यानल छ यसलाई पनि तपाईँहरूले एकदम लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, धेरै व्यक्तिहरूसँग पुर्याइदिनु होला। उहाँहरूले एकदमै राम्रो काम गरिराख्नु भएको छ, उहाँहरू एकदमै दुःख गरेर अब यहाँसम्म आउनुभयो। जे होस् मेरा कुराहरू त एकदमै राख्ने एउटा मलाई प्लेटफर्म दिनुभयो, तपाईँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूको एकदम कामलाई, कार्यलाई सराहना गर्दै यो चाहिँ मेरो भिडियोलाई चाहिँ एकदमै देश विदेशमा पुर्याइदिनु होला भनेर पनि भन्न चाहन्छु सर।
पुर्याइदिनु एकदमै। त दर्शक महानुभावहरू, हामी छौँ कैलाली जिल्लाको लम्कीचुवा नगरपालिका वडा नम्बर 7 खरोलामा। यहाँ एकजना युवा जो आँखाले देख्न सक्नुहुन्न तर मनले र विचारले संसार देख्न सक्नुहुन्छ जस्तो मलाई लाग्यो। उहाँसँग कुराकानी यज्ञ प्रसाद न्यौपाने। हुन त हामीले थुप्रैलाई सहयोग गरेका छौँ, नेपालमा करोडौँ करोड सहयोग पनि भएको छ, नगद सहयोग गरेका छौँ, आर्थिक होइन, त्यसै गरी कसैलाई भौतिक सहयोग पनि गरेका छौँ, विभिन्न प्रकारको सहयोग गरेका छौँ। तर सहयोग गर्ने ठाउँ यो हो जस्तो मलाई लाग्छ। यहाँहरूको मन राम्रो भएछ भने यहाँहरूको इच्छाले जे जस्तो सहयोग गर्न सक्नुहुन्छ त्यो सहयोग यहाँहरूले गर्न सक्नुहुनेछ। हामी उहाँको फोन नम्बर राखिदिनेछौँ यसै भिडियोको तल, यहाँले हेर्नुहुनेछ। यज्ञ प्रसाद न्यौपाने। आउनुहोस्, यस्तै यस्तै विषयका साथ पुनः पनि भेट्ने बाचा गर्न चाहन्छौँ। हार्दिक अभिनन्दन, नमस्कार।